सुन्दर त त्यति धेरै होइन म, तर पनि तपाईँले मलाई सुन्दर देख्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर।
मलाई चाहिँ रामकृष्ण ढकालको एउटा गीत साह्रै मनपर्छ,
कुन गीत होला हजुर?
मन पराउने हजार भेटिन्छन् जुनी काट्ने एउटै हुन्छ भन्ने त्यो गीत चाहिँ मलाई साह्रै राम्रो लाग्छ।
हजुर हजुर
योजना छ, अब 2-4 दिनमा म चाहिँ भेट्दैछु, उहाँ एक दुईजनाले भन्दै हुनुहुन्छ मलाई, उहाँहरू समक्ष म छिट्टै फेरि आउँछु, केही न केही कोसेली लिएर चाहिँ उहाँहरू समक्ष अवश्य पनि आउनेछु।
हजुर।
सुन्दर देखिनुभन्दा नि मान्छेले सधैँभरि आफूले चाहिँ पोजिटिभ थिङ्किङ राख्नुपर्छ होइन।
पक्कै पनि भनेपछि तपाईँलाई होइन, तपाईँको पर्सनल जीवनमा पनि मन पराउने धेरै हुनुहुन्थ्यो होला, त्यसै हामी चाहिँ आर्कल गर्न सक्छौँ।
जुन त्यो टेलिचलचित्र बन्यो त्यसपछि छोरीहरूलाई नै पढाउनु पर्दो रहेछ भन्ने खालको सन्देश दिएको थियो त्यसमा। त्यो हेरेर चाहिँ मेरो बुवा आमाले चाहिँ थोरै मलाई चाहिँ पढ्नुपर्छ है भनेर धेरै फोर्स गर्नुहुन्थ्यो। त्यो जीवन भनेको त्यही एउटा चलिआउने प्रोसेस हो होइन, सबैको चलि नै रहेछ।
हजुर। दर्शकवृन्द नमस्कार अनि हार्दिक अभिवादन। तपाईँहरू साथमा विशेष अतिथि लिएर उपस्थित भइसकेको छु। आज हामी अलिकति फरक विषयवस्तुमा कुराकानी गर्नेछौँ। करिब 28 वर्ष अगाडि भनेको टेली सिरियल जो उजेलीमा एकदम राम्रो भूमिका निभाएर आज पनि चर्चामा रहनुहुन्छ। विशेष आजसम्म निकै हराउनु भएको थियो या चाहिँ आफ्नो पारिवारिक कारणले दर्शक माझ आउन सक्नु भएको थिएन। वृन्दा अधिकारी उहाँ पेसाले चिकित्सक हुनुहुन्छ। उहाँसँगको रमाइलो अनि एकदमै इन्ट्रेस्टिङ कुराकानी लिएर उपस्थित भएको छु र म स्वागत गर्दैछु वृन्दाजी, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई, यहाँसम्म आइदिनु भयो होइन, मेरो केही दुई शब्दहरू राख्ने अवसर दिनुभयो, हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हजुर, निकै व्यस्त देखिनु भएको छ, मिडियाहरू तपाईँलाई खोजी खोजी लाइन लागिराख्नु भएको छ, कस्तो अनुभव भइरहेको छ अहिले चाहिँ?
खुसी लागिरहेछ, किनभने मैले सोचेको थिइनँ यत्रो वर्ष पछाडि नै मलाई तपाईँहरू सम्पूर्णले खोज्नुहुन्छ भन्ने मैले सोचेकै थिइनँ। म धेरै नै खुसी छु।
हजुर, भनेपछि तपाईँभन्दा अगाडि चाहिँ नि प्रवासतिर हुनुहुन्थ्यो होइन, अहिले चाहिँ नि नेपाल आउनुभएको छ, हामी पनि एकदम धेरै खुसी भएका छौँ। अब अझ तपाईँको केही कोसेलीहरू हेर्नलाई आतुर हुनुहुन्छ दर्शक श्रोताहरू, कहिलेसम्ममा हेर्न पाउनुहुन्छ तपाईँले अभिनय गर्नुभएको, तपाईँले खेल्नुभएको त्यस्तो केही योजनाहरू प्लानिङहरू सुनाइदिनुहोस् न।
योजना छ, अब 2-4 दिनमा म चाहिँ भेट्दैछु, उहाँ एक दुईजनाले भन्दै हुनुहुन्छ मलाई, उहाँहरू समक्ष म छिट्टै फेरि आउँछु, केही न केही कोसेली लिएर चाहिँ उहाँहरू समक्ष अवश्य पनि आउनेछु।
हजुर, आजको बसाइमा खुलाइदिनुहोस्, तपाईँ के मार्फत आउनुहुन्छ, म्युजिक भिडियो मार्फत आउनुहुन्छ या चाहिँ टेली सिरियल मार्फत नै आउनुहुन्छ या फिल्म मार्फत आउनुहुन्छ? तपाईँको कमब्याक चाहिँ कसरी हुँदैछ?
त्यस्तै त्यस्तै टाइपको जुन टेली चलचित्र छ त्यस्तै सिरियलहरू त्यस्तैमा आउन चाहन्छु म।
हजुर, भनेपछि म्युजिक भिडियोतिर अहिले आउनुहुन्न?
हजुर, स्योर छैन, पहिला थोरै थोरै म्युजिक भिडियो नै कुनै कुनै स्टोरी हुन्छ नि, त्यस्तो भएकोमा मलाई सुहाउँदो रोल पाएँ भने म त्यसमा नै आउन सक्छु।
हजुर, भनेपछि अहिले निकै नै चाहिँ सुन्दरी पनि देखिनु भएको छ होइन, रूपले त्यतिकै सुन्दर हुनुहुन्छ, विचारले त्यतिकै महान हुनुहुन्छ।
हजुर,
यो सुन्दर रहनलाई चाहिँ के गर्नुपर्दो रहेछ वास्तवमा? दर्शक श्रोतालाई बताइदिनुहोस् न, कसरी सुन्दर हुने, कसरी ह्यान्डसम हुने भनेर कति दर्शक श्रोताहरू आतुर हुनुहुन्छ। बजारमा पाइएका धेरै त्यो चाहिँ आर्टिफिसियल चिजहरू पनि होइन, कस्मेटिक सामानहरूदेखि लिएर सबै युज गर्नुहुन्छ, उहाँहरू चाहिँ टेन्सनमा हुनुहुन्छ होला कतिपय, उहाँलाई बताइदिनुहोस् त।
सुन्दर त त्यति धेरै होइन म, तर पनि तपाईँले मलाई सुन्दर देख्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर।
सुन्दर देखिनुभन्दा नि मान्छेले सधैँभरि आफूले चाहिँ पोजिटिभ थिङ्किङ राख्नुपर्छ होइन। त्यसपछि अहिले चाहिँ धेरै जसो के छ भने काठमाडौँमा धेरै धुवाँ धुलो, त्यसपछि धेरै फोहोरहरू पनि छ, त्यति धेरै व्यवस्थापन भएको छैन राम्रोसँग होइन। त्यसपछि प्रत्येक बाहिर हिँड्दाखेरि चाहिँ आफूले आफूलाई थोरै थोरै स्किनको चाहिँ थोरै केयर गर्नुपर्छ होइन।
हजुर
त्यसको लागि चाहिँ धेरै पानी पनि पिउनु पर्ने हुन्छ होइन, पानी अलिकति धेरै पिउनुपर्छ, त्यसपछि थोरै एक्सर्साइजहरू होइन, यी सबै कुराहरूलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ।
हजुर, त्यो गरेपछि आफै ठिक भइहाल्छ सबै होइन?
हजुर, त्यही गरेपछि ठिक हुन्छ भन्ने चाहिँ होइन, तर त्यो कुरालाई पनि ध्यान दिनुपर्छ।
हजुर, भनेपछि अलिकति म तपाईँलाई फ्ल्यासब्याकतिर लान्छु।
हजुर,
जति बेला तपाईँ उजेलीमा आबद्ध हुनुहुन्थ्यो, अभिनय गर्दै गर्नु भएको थियो होइन, त्योभन्दा अगाडि उजेलीमा खेल्नुभन्दा अगाडि तपाईँको कुनै अभिनय त्यस्तो अनुभवहरू केही छ?
मैले स्कुलमा नाटकहरू गर्थेँ, हामीलाई सरले सिकाउनुहुन्थ्यो।
हजुर
त्यसपछि गाउँकै त्यहीँको परिवेश जस्तै गरी कुनै नाटकहरू गर्थेँ मैले होइन।
हजुर
त्यो नाटकमा चाहिँ मेरो त्यस्तै छोरीको रोल हुन्थ्यो होइन। कुनै अनि हामी गीतहरू मादल, गाउँको मादलहरू बजाउने गीतहरू गाउनुहुन्थ्यो अरूले, त्यसमा नाच्ने, त्यस्तो कार्यक्रममा चाहिँ भाग लिने गर्थेँ म।
हजुर, भनेपछि तपाईँ त्यति बेलैदेखि कलाकारिता क्षेत्रमा लाग्नु भएको थियो अनि आफूलाई निखार्दै जानुभएको थियो होइन त?
हजुर, थोरै थोरै कलाकारिताको केही उसमा केही हदसम्म ममा थियो थोरै।
हजुर हजुर। कलाकारिता विधामा तपाईँलाई मनपर्ने, सबैभन्दा मनपर्ने क्षेत्र चाहिँ कुन कुन विधा हो त?
विधा भन्नुभयो मतलब
अब नृत्य होइन, अब गायनदेखि लिएर धेरै एक्टिङ है, त्योभन्दा अरू अरू
हजुर, मलाई चाहिँ त्यही एक्टिङ हो। हजुर, त्यो अरू मलाई चाहिँ गीतहरू सुन्न मनपर्छ होइन।
तपाईँलाई सबभन्दा मनपर्ने गीत आजको बसाइमा दर्शक श्रोतालाई बोलाइदिउँ न, उहाँहरूले पनि सुन्नुहुनेछ।
मलाई चाहिँ रामकृष्ण ढकालको एउटा गीत साह्रै मनपर्छ,
कुन गीत होला हजुर?
मन पराउने हजार भेटिन्छन् जुनी काट्ने एउटै हुन्छ भन्ने त्यो गीत चाहिँ मलाई साह्रै राम्रो लाग्छ।
हजुर हजुर, पक्कै पनि। भनेपछि तपाईँलाई होइन, तपाईँको पर्सनल जीवनमा पनि मन पराउने धेरै हुनुहुन्थ्यो होला, त्यसै हामी चाहिँ आडकल गर्न सक्छौँ।
त्यति धेरै हुनुहुन्थेन त्यति धेरै साथीहरू हुनुहुन्थ्यो होइन। अब स्कुलको साथीहरू हुनुहुन्छ, त्यसपछि गाउँको साथीहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्थ्यो, त्यस्तो मन पराउने त्यस्तो हुनुहुन्न थियो।
मन पराउने वास्तवमै होइन, अब तपाईँले कतिलाई मन पराउनु भएको थियो होला, तपाईँलाई कतिले मन पराउनु, त्यो सामान्य कुरा नै हो होइन। तपाईँको श्रीमानले चाहिँ भेट्दै हुनुहुन्छ भनेर खुलाउनु भएन कि क्या? मलाई त्यस्तै लाग्यो नि, हेर्नुहुन्छ होला भनेर खुलाउनु भएन कि अगाडिको कुराहरू नि होइन जति। हजुर
त्यस्तो होइन, उहाँलाई थाहा छ, किनभने साथीहरू हुन्छन्, म सबै केटा साथी केटी साथीसँग सबैसँग बोल्छु। मलाई त्यस्तो पर्सनल्ली त्यस्तो चाहिँ कसैले नै भन्नु भएन, त्यही भएर चाहिँ तपाईँहरूलाई मैले सिधै भनेको।
भनेपछि तपाईँको चाहिँ नि लभ म्यारिज हो कि एरेन्ज म्यारिज हो?
हजुर,
भनेपछि यो नै तपाईँको अहिलेको जुन विवाहमा परिणत भएको छ यही पहिलो हो,
यही नै हो हजुर, अन्तिम पनि यही हो, पहिला पनि यही हो।
ढोकाको साथ भन्न सक्नुहुन्छ।
एकदम हो।
वास्तवमै एकदमै इन्ट्रेस्टिङ भइरहेको छ होइन। उजेली दर्शक श्रोता कतिपयले हेर्न पाउनु भएको छैन, कस्तो खालको टेली चलचित्र हो यो, तपाईँकै मुखरा बिन्दुबाट सुनाइदिनुहोस् न।
त्यो चाहिँ एउटा नारीलाई चाहिँ गाउँमा चाहिँ अहिले पनि त्यस्तै सिस्टम छ, गाउँमा चाहिँ एउटा नारीलाई चाहिँ पढ्न पठाइन्न होइन। जब सानो एउटा बालिका जन्मिन्छ उसलाई चाहिँ रजस्वला हुनुभन्दा पहिला नै अर्काको घरमा पठाउनुपर्छ, त्यसपछि बाबुआमा चाहिँ मर्ने बेला सजिलो हुन्छ भन्ने जुन एउटा प्रथा छ होइन। त्यसपछि चाँडै बिहा गरिदियो भने चाहिँ जुन नकारात्मक असरहरू पर्छ जुन एउटा नारीलाई होइन, त्यो के के असरहरू पर्छ, अनि नारी धेरै शिक्षित नभइकन चाहिँ अर्काको घरमा पठाउँदाखेरि चाहिँ उसलाई कति तनावहरू हुन्छन् भन्ने त्यस्तै कुरालाई चाहिँ देखाउन खोजिएको छ।
हजुर, पक्कै पनि तपाईँको बाल्यकालको बारेमा कतिपय दर्शक श्रोतालाई थाहा छैन, तपाईँको व्यक्तिगत जीवनको बारेमा र बिच 28 वर्षको फेरिफेरीको बारेमा थाहा छैन। सुरुमा म जान्छु, तपाईँको बाल्यकाल चाहिँ कसरी, कुन ठाउँमा कसरी बित्यो होइन? हुन त अब त्यति बेलाको त्यो स्वर्णिम पलहरू होइन, कति सम्झनामा होला कति नहोला, यो बारेमा अलिकति दर्शक श्रोतालाई आफै तपाईँले व्याख्या विश्लेषण गरिदिनुहोस्।
म चाहिँ एउटा सामान्य किसानको छोरी हो, म रसुवामा जन्मेको हो।
हजुर
मेरो बुवा आमा किसान हुनुहुन्थ्यो होइन। त्यसपछि मैले 3 कक्षासम्मको अध्ययन चाहिँ मैले गाउँमै गरेँ।
हजुर
त्यसपछिको बाँकी अध्ययन चाहिँ म यहीँ सहरमा आएर मैले मेरो शिक्षा पुरा गरेँ होइन।
हजुर हजुर
त्यसपछि मेरो आफ्नो क्षेत्रमा, त्यही नर्सिङ क्षेत्रमा म चाहिँ अहिले बिजी नै छु त्यसमा होइन। यसै गरी नै मेरो दिनहरू चलिरहेछ।
हजुर। भनेपछि
मेरोमा परिवारमा दुईवटा दिदी हुनुहुन्छ, एकजना दाई हुनुहुन्छ, त्यसपछि म छु होइन।
हजुर हजुर
सानो परिवार हो हाम्रो।
हजुर
त्यति धेरै पढे लेखेको हुनुहुन्न मेरो बुवा आमाहरू, दिदी दाईहरू हुनुहुन्न। तर लक्किली मलाई चाहिँ उहाँहरूले जुन त्यो टेलिचलचित्र बन्यो त्यसपछि छोरीहरूलाई नै पढाउनु पर्दो रहेछ भन्ने खालको सन्देश दिएको थियो त्यसमा। त्यो हेरेर चाहिँ मेरो बुवा आमाहरूले चाहिँ थोरै मलाई चाहिँ पढ्नुपर्छ है भनेर धेरै फोर्स गर्नुहुन्थ्यो, किनभने म आफै पनि पढ्न चाहिँ मलाई इन्ट्रेस्ट लाग्थ्यो होइन।
हजुर हजुर
उहाँहरूले चाहिँ बिहा गर्न हुँदैन चाँडै, त्यसपछि पढाउनुपर्छ भनेर चाहिँ त्यति ज्ञान चाहिँ उहाँहरूले लिनुभयो।
हजुर। भनेपछि सामान्य किसान परिवारमा जन्मेर पनि होइन, आफूले आफूलाई चाहिँ आफ्नो खुट्टामा उभिने स्थापित गरिसक्नु भएको छ। एकदमै धेरै यो गर्वको कुरा र सम्पूर्ण नेपाली नारीहरूको एउटा शानको रूपमा उभिनु भएको छ। के रहेछ वास्तवमा जीवन भनेको, कसरी व्याख्या विश्लेषण गर्नुहुन्छ? हुन त आफ्नो आफ्नै कथा व्यथा हुन्छन्, दुःख सुख होइन।
त्यो जीवन भनेको त्यही एउटा चलिआउने प्रोसेस हो होइन, सबैको चलि नै रहेछ।
हजुर हजुर।
जीवनमा हामीले धेरै कुराहरू गरिन्छ, कति कुराहरू बिर्सन लायकको हुँदैन, कति कुराहरू सम्झिन्छौँ हामी होइन। त्यसपछि जीवन भनेको एउटा प्रकृतिले दिएको चाहिँ एउटा कुनै चिज हो होइन। यसमा चाहिँ हामी सबैले खुसी साथ बिताउनुपर्छ होइन, रमाउनुपर्छ, खुसी साथ बिताउनुपर्छ, त्यही नै हो।
हजुर। भनेपछि वृन्दा अधिकारी बाल्यकालमा या अहिले चाहिँ नि कस्तो समयमा, कस्तो परिवेशमा र कति बेला चाहिँ धेरै खुसी हुन्थ्यो र हुन्छ अहिले पनि?
म यस्तो छु, धेरै खुसी भएँ, धेरै जस्तो मलाई जुन मनपर्ने चिज भयो भने म त्यति धेरै खुसी हुन्न होइन। मलाई दुःख लागेको चिज छ भने म त्यति धेरै दुःखी भइहाल्दिनँ होइन।
हजुर
म थोरै चञ्चले स्वभावको चाहिँ छु होइन।
हजुर
त्यसको मतलब चाहिँ चञ्चले स्वभावको छु भन्दा धेरै खुसी हुने होइन, सुखमा धेरै खुसी हुने, दुःखमा धेरै दुःखी हुने त्यस्तो छैन। म नर्मल लाइफको छु।
हजुर। यति बेला हामीलाई टेलिभिजन स्क्रिनमा देश विदेशबाट धेरै दर्शक श्रोताले हेरिराख्नु भएको छ। तपाईँको सुदभेक्सु आफन्तजन धेरै नातागोताहरूले होइन, आम नेपाली जनताले हेरिराख्नु भएको छ। सर्वप्रथम कसलाई सम्झिन चाहनुहुन्छ यति बेला सम्झिनु पर्दाखेरि?
म दर्शकहरूलाई नै सम्झिन चाहन्छु, किनभने उहाँहरूको मायाले नै म आज यो ठाउँमा छु होइन।
दर्शकहरूलाई। तपाईँको अनि श्रीमान, तपाईँको ड्याडी मम्मी रिसाउनु होला नि?
उहाँहरू त कुरा भइरहन्छ नि होइन, कुरा भइरहन्छ, बिहान हुन्छ, दिउँसो हुन्छ, फ्री टाइममा हुन्छ होइन, कुरा भइरहन्छ उहाँहरूसँग चाहिँ।
हजुर हजुर
त्यसपछि म दर्शकसँग चाहिँ त्यति धेरै कुरा गर्न पाइरहेको हुन्न।
हजुर
उहाँहरूले माया दिनुभएको छ, मलाई माया गर्नुभएको छ, त्यो कुरा मलाई थाहा छ। कति चाहिँ रिसाउनुहुन्छ होइन, हाई हेलो गर्नुहुन्छ, तर त्यसको रिप्लाई गर्न समय हुन्न। मेरो सानो बाबु छ होइन, मेरो समय त्यसरी नै गइरहेछ।
हजुर हजुर
उहाँहरूले मलाई माया गर्नुहुन्छ, तर त्यो मायाको मैले केही दिन सकेको छैन उहाँहरूलाई।
हजुर हजुर
छिट्टै छिट्टै नै म तपाईँहरू समक्ष फेरि त्यस्तै रोल लिएर चाहिँ तपाईँहरू समक्ष आउन फेरि चाहन्छु, छिट्टै आउन चाहन्छु। त्यसको लागि थोरै समय तपाईँहरूले कुरिदिनु होला। तपाईँहरूको मायाको लागि धेरै धेरै आभारी छु म।
हजुर। पक्कै पनि व्यक्तिको मान्छेको होइन धेरै सपना इच्छा चाहनाहरू हुन्छन्, त्यसमा पनि कतिपय पुरा होलान् कतिपय नहोलान्। त्यस्तै गरी वृन्दा अधिकारीको पनि त्यस्तै सपनाहरू होला, कतिपय पुरा गरिसक्नुभयो, कतिपय बाँकी होला। अब बाँकी रहेको सपना चाहिँ अलिकति होइन म यस्तो गर्न चाहिँ चाहन्छु, यस्तो गर्न पाएदेखि हुन्थ्यो भनेर दर्शक श्रोतालाई अलिकति खुलाइदिनुहोस् न।
मेरो सपना त्यति ठुलो सपना छैन। मान्छेहरूले म मरेर गएपछि मान्छेहरूले वृन्दा अधिकारी यस्तो हो भनेर थोरै चिन्न सकुन् मलाई होइन।
हजुर हजुर।
त्यो चाहिँ कुन के थ्रुबाट चिन्न सकुन् भने कुनै पनि गाउँमा गएर होइन, कुनै मलाई समाजसेवा थोरै गर्न मन लाग्छ होइन।
समाजसेवा।
कुनै पनि गाउँमा गएर त्यसपछि समाजसेवा जे तर कसैलाई पैसा दिने त्यो तरिका मात्रै होइन, कुनैलाई कसैलाई मैले सहयोग गर्न सकौँ होइन, मेरो जे जुन स्किल छ होइन त्यसमा गएर मैले केही गाउँमा गर्न पाऊँ होइन, त्यो चाहिँ मेरो ठुलो चाह छ।
हजुर, भनेपछि आगामी दिनहरूमा समाजसेवा गरेर अगाडि बढ्ने तपाईँको चाहना।
मेरो नाम त्यही त, मेरो नाम भन्दा पनि फलानु यस्तो थिए भनेर मलाई चाहिँ सधैँ मरेर गए पनि सम्झिउन् सबैले।
पक्कै पनि हामी लगभग अन्त्य अन्त्यतिर पनि छौँ, निकै व्यस्त हुनुहुन्छ। त्यसपछि वृन्दा अधिकारीको आजसम्म चाहिँ सञ्चार माध्यममा नआएको र दर्शक श्रोतालाई थाहा नभएको गोप्य पोल तपाईँकै आवाजमा खुलाउनेछु, किनभने मलाई केही पनि थाहा छैन तपाईँको बारेमा।
कसैलाई थाहा नभएको कुरा चाहिँ म कहिलेकाहीँ चाहिँ म धेरै रुन्छु होइन। म कुनै कुनै होइन, मलाई त्यस्तो भन्दा पनि कहिलेकाहीँ कुनै कुराहरूले म रुन्छु, तर म
हजुर, के कारणले गर्दा वृन्दा अधिकारीलाई पिर पर्छ त अब? हजुर, के कुरा त्यो कुरा खुलाउन मिल्दैन आज म चाहिँ।
होइन सानो कुराले पनि रुन्छु कहिलेकाहीँ, के दुःख लाग्छ कहिलेकाहीँ,
भनेपछि धेरै पिन्चे छे
थोरै थोरै पिन्चेछु, किनभने म एक्सप्रेस गर्न सक्दिनँ। म कसैसँग म कसैले मलाई गाली गऱ्यो भने म त्यसको रिप्लाई कहिले पनि गर्न सक्दिनँ क्या, बरु म रोएर बस्न सक्छु। म धेरै रुन्छु।
अधिकारी, धेरै पिन्चे छिन्, छे होइन छिन् होइन त?
हजुर, रुन्छु म धेरै।
रोएर भनेपछि आँसुको माध्यमबाट आफूलाई हल्का बनाउन चाहनु।
आफ्नो शैली हुन्छ होइन, म चाहिँ अलिक धेरै रुन्छु।
हुन्छ, एकदम धेरै खुसी लाग्यो, महत्त्वपूर्ण समय दिनुभएको छ। चाँडै नै तपाईँको कोसेली तपाईँको दर्शक श्रोताहरूलाई पस्कनलाई अझै नै हामी आतुर छौँ हेर्नलाई, दर्शक श्रोताहरू आतुर हुनुहुन्छ। तपाईँलाई शुभकामना पनि छ पस्कनको लागि र चाहिँ नि महत्त्वपूर्ण समय दिनुभएको लागि यहाँलाई धेरै धेरै धन्यवाद। Thank you so much.
तपाईँहरू यहाँसम्म आइदिनु भयो, मेरो केही कुराहरू उहाँहरू समक्ष पुर्याइदिनलाई हेल्प गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस्।